सबै प्रियजनहरूलाई येशू प्रभुको नाममा हार्दिक अभिवादन सहित जय मसीह। हालेलुया। हामी यो समयमा परमेश्वरको जीवित वचन सुन्नेछौँ। अनि त्योभन्दा अगाडि सरोबहिनीले जुन गवाही भन्दै हुनुहुन्थ्यो, त्यो गवाही मैले छुटेको महसुस गरेको छु। सायद उहाँले भन्न सक्नु भएन। मलाई 3 दिन अगाडि काठमाडौँबाट गङ्गा ज्वाइँ, मेरो कान्छा ज्वाइँले फोन गर्नुभयो। अनि उहाँले भन्नुभयो, जहिले पनि एक्सिडेन्ट हुँदाखेरि गाडी धनीले एक्सिडेन्ट भएको मान्छेहरूलाई उपचार गर्ने खर्च दिन्छ, हातखुट्टा भाँचिएको हुन्छ, केही न केही घटना भएको हुन्छ, तर सरू बहिनीको शरीर अर्थात् उहाँको जिउ यति दह्रो रहेछ कि एक्सिडेन्ट हुँदाखेरि उहाँको शरीरले हिर्काएर त्यो गाडीको बुनुट नै, त्यो बुनुट र त्यसको जुन बम्पर हुन्छ त्यो नै भाताभुङ भएर उल्टै गाडी बनाउनलाई 16,000 रुपियाँ सरू बहिनीले तिर्नु पर्यो। हालेलुया। भनेपछि जब परमेश्वर हाम्रो साथ हुनुहुन्छ नि, गाडीभन्दा शरीर बलियो दिनुहुन्छ। आमेन। किन त्यो दिन दसैँको दिन पनि थियो अरे है, एक टिकाको दिन थियो अरे, सबैजना टिका लगाउनलाई मस्त रमाइलो गर्ने। अनि उहाँहरू अनि हाम्रो बहिनी ज्वाइँहरू चाहिँ सम्पूर्ण परिवार उपवासमा बस्नु भएको रहेछ। अनि टिकट रिकन्फर्म गर्नलाई जानु भएको रहेछ। अनि एक्सिडेन्ट हुँदाखेरि गाडीले त बाइकलाई हिर्कायो, उल्टै बाइकमा भएको मान्छे उछिटिएर गएर गाडीमाथि पछारियो, पछारिएर लडेर झर्दाखेरि त्यो गाडीको बम्पर नै भाताभुङ पारिदिनु भएछ। भनेपछि गाडीभन्दा परमेश्वरले आफ्नो छोरालाई शरीर बलिदिनु भएछ। परमेश्वरको महिमा होस्। हालेलुया। म तपाईँहरूसँग 20-25 मिनट बोल्छु। यो समयमा हामी बाहिर हलचल गर्ने छैनौँ, एकछिन ध्यानसँग सुन्नेछौँ। ल, म एउटा रमाइलो कहानीबाट म आजको सेवाकाई सुरु गर्दछु। एक ठाउँमा एउटा गाउँमा 20वटा भ्यागुताहरूको कम्पिटिसन भएछ। अनि त्यो भ्यागुताहरू सबै विश्वासी भ्यागुताहरूको कम्पिटिसन भएछ। अनि सबै भ्यागुताहरू वरिपरि अनि लामो बाँस बिचमा ठड्याइदिएछ। अनि त्यहाँको कम्पिटिसन यस्तो रहेछ, जो पहिला जुन चाहिँ भ्यागुता सबभन्दा पहिला माथि पुग्छ उसको निम्ति उपहार ट्रफी राखिदिएको रहेछ। अनि त्यसपछि एकदम अग्लो बाँस उभ्याइदिएको छ बिचमा। अनि 20वटा विश्वासी भ्यागुताहरू पनि त्यहाँ उभिएको छ कम्पिटिसनमा। अनि त्यो भ्यागुताको परिवारहरू, श्रीमतीहरू, छोराछोरीहरू, गर्लफ्रेन्डहरू पनि त्यहाँनिर उभिएको रहेछ। अब त्यहाँ जुन कम्पिटिसन गराउने मान्छेले सिटी बजायो अनि 20वटा भ्यागुताहरू कम्पिटिसनमा चढ्दैछ माथि माथि। अनि अलिक माथि पुगेपछि कोही भ्यागुताहरूको श्रीमतीहरूले भन्नुभएछ, ए बाबा मेरो डार्लिङ फर्केर आउनुहोस्, तपाईँ माथि जानुभयो, पछारिएर झऱ्यो भने हात खुट्टा भाँचिन्छ, हामीलाई कसले पाल्छ, तपाईँ नजानुहोस् बरु, त्यो उपहार हामीलाई चाहिँदैन भनेर तलबाट श्रीमतीहरू चिच्याउन थालेपछि त्यो 20वटामा 10वटा भ्यागुता त हो भनेर श्रीमतीको कुरा सुनेर थप्पै झरिहालेछ। बाँकी 10वटा भ्यागुता चाहिँ चढ्दैछ त्यो बाँसमा, जाँदैछ माथि। फेरि अरू उसको छोराछोरीहरूले, उसको आफन्तहरूले, उसको फुपू फुपाजूहरूले, मामा माइजूले, ए बाबा पर्दैन, फर्केर आऊ के, माथि झरेर हुन्छ, फर्केर आउनु चाहिँदैन, त्यो छोडिदिनुहोस् त्यो उपहार। अनि त्यो 10वटामा 9वटा चाहिँ झरेछ, बाँकी एउटा चाहिँ ए आऊ बाबा आऊ, तल झर तल झर भन्दा पनि मर्छौ के मर्छौ तिमी, मर्छौ मर्छौ भन्दा भन्दै ऊ सुरु सुरु माथि गएर बाँसको टुप्पामा पुगेर झन्डा फरफराएछ अनि माथि नै बसिरहेछ। यो खबर थाहा भएपछि मिडियावाला जम्मा भएछ। पहिलेसम्म आऊ आऊ भन्ने मान्छेहरू त्यो एउटा भ्यागुता चाहिँ माथि पुगेपछि वाह भाइ वाह सबैले गरिस भ्यागुता भनेर सबैले ताली पकाएर बजाएर त्यो भ्यागुताको जय जयकार गर्नु थालेछ। यत्तिकैमा मिडियावालाहरू जम्मा भएछ अनि भ्यागुता झरेपछि सोध्नु थालेछ, अनि तपाईँसँग कुन तागत थियो, तपाईँसँग कुन शक्ति थियो, तपाईँले के भिटामिन खानुहुन्थ्यो, के टोनिक खानुहुन्थ्यो, तपाईँले त बडो हिम्मत गरेर माथि जानुभएछ भनेर मिडियावाला सब माइक तेर्स्याउँदै सोध्दो रहेछ। त्यो भ्यागुता चाहिँ बोल्दै नबोल्दै सुरु सुरु आफ्नो बाटोमा जाँदो रहेछ। अनि अर्को एउटा मान्छेले भनेछ, हो यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्, किन बोलाउनु भएको, त्यसलाई किन बोलाउनु भएको?
त्यो त बोल्दैन, त्यो त गुङ्गा पनि छ, त्यो त बहिरा पनि छ। त्यस्तै उसलाई जति जे भने पनि ऊ सुन्दैन, ऊ जाने जाने ठाउँमा पुगेरै छाड्छ, उसले छाडी छाड्छ, उसले चाहिँ झन्डा फहराएरै फरफराएर आयो। त्यस्तै विश्वासी जीवनमा पनि यदि अगाडि बढ्ने हो भने कसैको कुरा नसुनिकन सिधा सर्वशक्तिमान परमेश्वरको वचन सुनेर अगाडि बढ्यो भने हामी निशानामा पुग्छौँ। नत्र भने हामी ताने माने दायाँ बायाँ कसैको कुरा सुन्यौँ भने हामी अवश्य पनि हाम्रो विश्वासमा भलफल हुन्छ। हालेलुया। हाम्रो संसारको मान्छेलाई हो यो त यस्तो हो त्यस्तो हो भनेर विभिन्न हामीलाई कुराहरू सुनाउँछ। अब त्यही फर्केर आउने हो भने त्यो कुरा सुनेर हामी हिँड्यौँ भने त हामीले हाम्रो निशाना पुर्याउन सक्दैनौँ। आउनुहोस्, हामी वचनमा जानेछौँ। लुका 10:30। मैले आज वाट्सएपमा लगाएको थिएँ आजको वचनको पदहरू, तपाईँले कसैले त्यसलाई पढाएर आउनु भएको छ?
मैले पढेको छु।
धन्यवाद भाइ। अरू कोही हुनुहुन्छ? मैले सजिलो होस् अनि बुझ्नलाई सजिलो होस् भनेर मैले आज बिहानै आजको वचनको पदहरू लगाएको थिएँ। सबैजना स्क्रिनमा हेर्नुहोस् न यता, ल यहाँ हेर्नुहोस् त, यता स्क्रिनमा हेर्नुहोस्। हामी यो 30लाई चाहिँ सुरु सुरु पढ्नेछौँ सबैजनाले। 1 2 3 4।
येशूले जवाफ दिएर भन्नुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, डाकुहरूको फेला पर्यो।
येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो र त्यो डाकुहरूको फेला पर्यो।
तिनीहरूले त्यसलाई नाङ्गे पारेर पिटेर अधमेरो पारी छोडेर गए।
तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छाडेर गए।
आमेन।
आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ। प्रेमिलो स्वर्गीय पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। यो अपराह्नको समयमा यो मण्डलीलाई तपाईँले आफूले आफ्नो पुत्र येशू ख्रीष्टको आगमन हुँदा अभिषेक गरिसक्नु भएको छ। तपाईँले महिमा लिइसक्नु भएको छ। यो जीवित वचन तपाईँको हो प्रभुज्यू। वचन सुन्नलाई, वचन बुझ्नलाई, वचन मुताबिक जीवन यापन गर्नलाई, वचन बुझाउनलाई प्रभु तपाईँ परमेश्वरले हामीलाई अनुग्रह अनि सहायता गर्नुहोस्। पवित्र आत्मा हाम्रो बिचमा रहनुहोस्। खलबल्याउने हाम्रो मनहरूलाई यताउता गर्ने शैतानिक युक्तिहरूलाई येशू नासरीमा हामी गाड्दछौँ। बिन्ती प्रार्थना चढाउँछौँ तपाईँको प्यारो पुत्र येशू नासरीको नाउँमा, आमेन। हुन्छ, ध्यानसँग सुन्नुहोस्, म केही कुरो बोल्दै जान्छु। जब म घरेलु समितिमा गएको हुन्छु नि, आउनुहोस् हामी अनुरोध प्रार्थना गर्नेछौँ, आशिषको प्रार्थना गर्नेछौँ भनेर उभिएपछि हामी आँखा बन्द गरेर प्रार्थना गर्न थालेपछि मान्छेहरू एउटा एउटा पालै पालो टोयलेटतिर गएको म देख्छु। जब हामीलाई प्रार्थना गर्ने मन भएपछि टोयलेट जान मन लाग्छ कसै कसैलाई। परमेश्वरको वचनको समय 20-25 मिनट हामी बोल्छौँ, भित्र बाहिर नगरिदिनुहोस्। परमेश्वरको आशिष तपाईँ र हामीले आज यो वचनबाट प्रभु हाम्रो बिचमा के बोल्दै हुनुहुन्छ हामीले महसुस गर्नेछौँ। अब ध्यानसँग मेरो कुरा सुन्नुहोस्। एउटा मानिस, प्रभु येशूले भन्दै हुनुहुन्छ, एउटा मानिस कहाँबाट? यरूशलेमबाट कहाँ जाँदैछ?
यरीहोतिर।
यरीहोतिर जाँदैछ।
यरीहो।
अब सुन्नुहोस्, यरूशलेमदेखि यरीहोको दूरी जम्मा 18 माइल छ जब हामी इसरायलको म्यापलाई हेर्दाखेरि।
यरीहो।
अनि यरूशलेम यो हिब्रू भाषाबाट राखिएको नाम हो। यरू भनेको दुई गुणा डबल, सालेम भनेको महिमा। दुई गुणा महिमा भएको ठाउँबाट जेरिकोतिर जाँदैछ। अनि त्यो जेरिको भनेको चाहिँ हिब्रू भाषामा सर्वनाश, सत्यानाश। बुझ्दै हुनुहुन्छ? दुई गुणा महिमा, परमेश्वरले दुई गुणा महिमा दिएर राखेको व्यक्तिलाई, त्यो ठाउँमा राखेको व्यक्तिलाई ऊ सर्वनाश सत्यानाश हुने ठाउँतिर जाँदैछ। परमेश्वरले कुनै बेला यो व्यक्तिलाई दुई गुणा महिमा दिएर यरूशलेममा त्यो ठाउँमा राखेको थियो। विश्वासी जीवनमा पनि कतिचोटि परमेश्वरले तपाईँ र मलाई डबल पोर्सन, डबल महिमा दिएर मण्डलीमा सेवाकाईमा राख्दा राख्दै जब तपाईँ र मेरो हाम्रो विश्वासीहरूको विश्वास कमजोर हुँदै जान्छ, मनहरू हल्लिन थाल्छ, हाम्रो चाल ढङ्गहरू परिवर्तन हुँदै जान्छ, हाम्रो सोच विचारहरू परिवर्तन हुँदै जान्छ, त्यसरी नै डबल महिमा पाइने ठाउँबाट हामी सर्वनाशतिर जान थाल्छौँ, पापतिर जान थाल्छौँ। कसैले केही भन्नु हुँदैन, हाम्रो दिमागलाई छुन्छ, हामीमा सहन शक्ति पनि हुँदैन। यो व्यक्ति त्यस्तै डबल महिमा हुने सहर छोडेर सर्वनाश हुने सहरतिर जाँदैछ। अब बाटोमा डाकुहरूले उसलाई भेट्छ, बेइज्जत पिट्छ, लुट्छ अनि बिच बाटोमै छोड्छ। विश्वासीहरूलाई पनि जब डबल महिमा पाइरहेको ठाउँबाट हामी संसारतिर फर्किन्छौँ नि, हामीले पाइराखेको शान्तिहरू, पाइराखेको आनन्दहरू, पाइराखेको खुसीहरू, पाइराखेको सम्पूर्ण कुराहरू, आशिषहरू गुम्दै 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 बीच बाटोमा डाकुहरूले लुट्छ भनेको शैतानले हामीलाई बर्बाद पारिदिन्छ। बीच बाटोमा जब हामी मण्डलीमा आउन छोड्छौँ, जब हामी सेवाकाईमा आउन छोड्छौँ, जब घरेलु सङ्गतिमा जान छोड्छौँ, जब हामी पढ्न छोड्छौँ, जब हाम्रो जीवनमा डबल महिमा हुँदा हुँदै हामी त्यो ठाउँबाट निस्केर जब सर्वनाश हुने ठाउँतिर जान्छौँ नि, हामीलाई बीच बाटोमा आक्रमण हुन्छ। त्यो डाकु र चोर भनेको चाहिँ दुष्ट आत्माको, दुष्ट आत्माहरू हो। त्यसले तपाईँलाई र मलाई ध्यानसँग सुन्नुहोस्, यताउता नगर्नुहोस्, वचन बुझ्नुहोस् तपाईँहरू। जब तपाईँ र म परमेश्वरको महिमित ठाउँबाट भड्केर अर्को बाटोमा जान थाल्छौँ, सर्वनाश हुनेतिर बाटोमा जान्छौँ नि, याद गर्नुहोस्, चाहे मान थापा होस्, चाहे कुनै रेभरेन्स होस्, चाहे कुनै पास्टर जोसुकै होस्, महिमित हुने ठाउँबाट निस्केर गइसकेपछि बीच बाटोमा उसले दुष्टको योजनाहरूमा भेट्छ। शैतानले उसलाई आक्रमण गर्न थाल्छ। उसँग भएको बहुमूल्य चिजहरू, ईश्वरीय शक्तिहरू, आत्मिक शक्तिहरू, परमेश्वरले दिएको वरदानहरू सबै बर्बाद भएर उसलाई एकदम घट्न घाटको पारिदिन्छ। उसको जीवनलाई बर्बाद पारिदिएको हुन्छ। आशा भएको व्यक्तिलाई पनि आशाविहीन पारिदिएको हुन्छ। उसको आशा केही पनि हुँदैन। उसलाई त्यो जेरिकोमा पनि पुग्न सक्दैन, फर्केर यरूशलेममा पनि आउन सक्दैन। भनेको मतलब फेरि जब मान्छे विश्वासी पतन हुन्छ नि, फर्केर मण्डलीमा आउन पनि सक्दैन, ऊ सिधै नरकमा जान पनि सक्दैन, घरको न घाटको भएर बाटोमा हल्लमपुर भएर हिँडिरहेको हुन्छ। परमेश्वरले वचनबाट यसरी बोल्दै हुनुहुन्छ, कतिचोटि विश्वासीहरू, धेरै विश्वासीहरू परमेश्वरको महिमा गर्दा गर्दै, परमेश्वरले आशिषित बनाउँदा बनाउँदै ऊ महिमित ठाउँबाट, महिमा गर्ने ठाउँबाट पतन भएर जेरिकोतिर अर्थात् सर्वनाश हुने ठाउँतिर निक्लेर जान्छ। अनि उसको जिन्दगीको सम्पूर्ण खुसीहरू लुटिएर ऊ सहाराविहीन भएर, चोटै चोट भएर, घावै घाउ भएर ऊ बीच बाटोमा अधमरो भएर अड्केको हुन्छ। त्यसपछि भाइ संयोगले एकजना पुजारी त्यही बाटो
भएर जाँदै थियो।
भएर जाँदै थियो।
अधमरो मान्छेलाई देखेर उसले अर्को पट्टि फर्केर गयो।
पुजारी भनेको को हो थाहा छ इजरायलमा? पुजारी भनेको परमेश्वरको सेवक। परमेश्वरको सेवक जाँदै थियो त्यो महिमित हुने ठाउँबाट ऊ पनि। हामी एकछिन फोनलाई साइलेन्ट नै गरौँ। अनि यो घायल व्यक्ति, नेपालीमा भनिन्छन् पछाडि हटेको विश्वासी अर्थात् ब्याकस्लाइड भएको विश्वासीले, ओहो परमेश्वरको प्रचारक महान सेवक पाउँदो रहेछ, पास्टरजी आउँदै हुनुहुन्छ, रेभरेन्सजी आउँदै हुनुहुँदो रहेछ, म बर्बाद भएर बसिरहेको छु, उहाँले मलाई केही पो सहयोग गर्नुहुन्छ कि भनेर अब उसले शैतानको आक्रमणपछि घायल भएपछि, घाइते भएपछि त्यो व्यक्तिबाट आशा गर्छ, तर त्यो पुजारी पनि उसलाई देखेर पनि नदेखे झैँ सरासर आफ्नो बाटोमा जान्छ। अनि ऊ अझै निराश भएर बसेको हुन्छ। अनि एकजना लेबी आउँछ, ऊ त्यो बाटोमै लडिरहेको छ। अनि लेबीको आवाज सुन्छ, उसले त केही मलाई सहयोग गर्ला कि, अर्थात् अब म मण्डलीमा पनि जान सक्दिनँ, नरकमा पनि जान सक्दिनँ, मेरो निम्ति केही नयाँ आशा पो छ कि, अब नयाँ उमङ्ग पो आउला कि, नयाँ साल पो आउला कि। 2014 आयो केही भएन, 2015 आयो केही भएन, अब 2016 आउँछ, मेरो जिन्दगीमा केही नयाँ आशा आउला कि भन्दा पनि उसको जीवनमा त्यो आशा पनि त्यतिकै गएर समाप्त हुन्छ। ऊ अझै पनि घायल भएर चोटै चोटले लडिरहेको छ बाटैमा। अनि त्यो विश्वासी महिमित ठाउँबाट सर्वनाशतिर गएर ऊ पतन भएर, आशाविहीन भएर मण्डलीमा पनि आउन नसक्ने, भूतप्रेत बुझ्न पनि सक्न नसक्ने, धामी झाँक्री पनि गर्न नसक्ने, ऊ अधकल्चो भएर बाटोमा सहाराविहीन भएर लडिराखेको हुन्छ विश्वासी। भाइ फेरि अगाडि बढाउनुहोस्, अब अगाडि, अझै अगाडि। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। अनि र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूलाई पट्टी बाँधियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याए, त्यसलाई त्यसको हेरचाह गर्यो। अलिकति त्यहाँ गर्नुहोस् ल, त्यहाँ गर्नु त भाइ। 34। अझै सुन्नुहोस्, अब इजरायलमा यहुदीहरूको बिचमा सामरी भन्ने जाति छै, त्यहाँ पानी नचल्ने जात, जातपातको भेदभाव अरू देशमा पनि हुन्छ, नेपालमा मात्रै होइन। त्यहाँ पानी चल्दैन। सामरीहरू भनेको त्यो देशको सबैभन्दा तल्लो जातको, त्यहाँको मान्छेहरूले भेदभाव छुट्याएर राखेको निज मान्छे। अब पुजारी पनि आएर गयो, परमेश्वरको सेवक पनि आएर गयो, नयाँ आशा नयाँ उमङ्ग उसले आशा गरेर लेबी पनि आएर गयो। अब यो तल्लो जातको मान्छेले त, तल्लो जातको मान्छे त मलाई के पो सहयोग गर्ला भनेर यो घायल व्यक्तिले ऊप्रति आशै गरेको थिएन। एकदम निच व्यक्ति जाँदैछ बाटोमा। अब तेस्रो व्यक्ति, त्यो व्यक्तिले, जुन व्यक्ति उसको निम्ति कामै नलाग्ने व्यक्ति हो। हालेलुया, हालेलुया। अब ध्यानसँग सुन्नुहोस्, म अर्को कुरामा जान्छु। तपाईँले न्यायकर्ता पढेर आउनु भएन होला, तर म गएर पढ्नुहोस्। न्यायकर्ता 16मा हामी एउटा यस्तो घटना भेट्छौँ। त्यहाँ सिम्सन भन्ने व्यक्ति भेट्छौँ। उसको तागत एकदमै बलियो र तागतिलो मान्छे। उसको बल केमा थियो तपाईँलाई थाहा छ? हजुर, कपालमा।
कपालमा।
ओके, तपाईँहरू बोल्नुभयो भने मलाई पनि बुझाउन सजिलो हुन्छ। त्यो समयमा साह्रै तागतिलो र एकदम बलियो मान्छे सिम्सन भन्ने। अनि जब उसको पतन हुने बेला आयो, उसको विरोधीहरूले उसलाई पक्ड्यो, उसलाई एकदम चिन्डै बनायो, उसको आँखा पनि निकालिदियो, दुइटै आँखा पनि निकालिदियो। त्यसपछि उसको शत्रुहरूले भन्छ, ल अब हामी तेरो तागत हेर्छौँ, तेरो बल देखा। अनि एउटा सानो बालकलाई, बच्चालाई, त्यो तागतिलो मान्छे अब ऊ देख्न पनि सक्दैन, केस पनि चिन्दैछ, उसको जहाँ तागत थियो बल थियो त्यो पनि काटिसक्यो शत्रुले। र पनि एउटा बालक, सानो बालकलाई पक्रेर उसलाई हात समाउने काम गर्छ। त्यो कस्तो घटना हो भने नि, त्यहाँनिरको घटना कस्तो छ भने सिम्सनसँग भएको कुरा र वरदान त्यो बालकसँग छैन, अनि त्यो बालकसँग भएको वरदान त्यो सिम्सनसँग छैन। अब सिम्सनसँग बल र तागत छ, आँखा छैन। त्यो बालकसँग बाटो डोर्याउने आँखा र खुट्टा छ। त्यसकारण त्यो बालकले समाउँदै लगेर त्यो भित्तामा उसले भन्छ, यो घरको मलाई भित्ताहरू छाम्न दे, त्यो यस्तो उसको पोल छाम्न दे।
कहाँबाट?
छामिसकेपछि त्यो सिम्सनले बल लगाएर त्यो ठुलो घरको भित्ताको पोल थान भत्काउँदाखेरि घर भत्किन्छ।
अनि बाँचेको भन्दा त्यो मर्दाखेरि धेरै मान्छेहरू उसले मारेको हुन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा, जुन कुरा सिम्सोनसँग थियो बालकसँग थिएन, अनि जुन कुरा बालकसँग थियो त्यो सिम्सोनसँग थिएन। तपाईँ र म पनि तपाईँसँग भएको कुराहरू, तपाईँहरूसँग भएको वरदानहरू मसँग नहोला, मसँग भएको वरदानहरू तपाईँहरूसँग नहोला, तपाईँहरूसँग भएको वरदान यताकोसँग नहोला, यताकोसँग नभएको वरदान यता नहोला। तर जसरी सिम्सोन र त्यो बालकले हातेमालो गरेर हिँडेपछि त्यहाँ जसरी त्यो बिल्डिङ भत्किएको थियो, त्यसरी नै मण्डलीमा पनि कान कान गुनगुन र कुरा काट्ने काम र विरोध गर्ने काम भन्दा जो जोसँग जे जे वरदान छ तिनीहरू हातैमालो गरेर हिँड्यो भने वाह वाह भाइ वाह, परमेश्वरको महिमा हुन्छ। हालेलुया, हालेलुया। मसँग एउटा वरदान छ, हाम्रो रबिनजीसँग नहोला, पास्टरजीसँग एउटा वरदान छ, कलाजीसँग नहोला, बिना दिदीसँग एउटा वरदान छ, हाम्रो रुथमेरी बहिनीसँग नहोला, तर आफू आफू भएको वरदानमा घमण्ड नगरेर जो जो छ त्यो हमालो गरेर हिँडेपछि त्यहाँ शैतानको हार हुन्छ। हालेलुया। अनि मण्डलीमा परमेश्वरको महिमा हुन्छ। जब परमेश्वरले छान्नुहुन्छ नि, जब परमेश्वरले काम गर्न चाहनुहुन्छ, नपत्याउने मान्छेलाई चलाउनुहुन्छ। अनि मैले तपाईँलाई भनेको थिएँ 1 सामुएलको 16 पनि पढ्नु होला, पढ्नु भएन भने ठिकै छ। जब परमेश्वरले नि सुन्नुहोस् है, जब परमेश्वरले शमूएललाई इस्राएलको निम्ति राजा अभिषेक गर यिशैको घरमा जा भनेपछि सामुएल गएर यिशैलाई भन्छ, तपाईँको छोराहरू ल्याउनुहोस्, मैले अभिषेक गर्नु परेको छ। अनि यिशैले उसको 7 भाइ ज्याङ्गो ज्याङ्गो छोराहरूलाई लाइनमा राखेर ल्याउनुहुन्छ, जेठा, माइला, साइला, काइला, अन्तरे, लन्तरे, मन्तरे, फन्तरे। अनि यिशैले भन्छ यो हो। सामुएलले भन्छ जेठालाई, होइन यो होइन, यसलाई हटाउनुहोस्। अनि माइला हो, माइला पनि होइन। अरे बाबा यस्तो ह्यान्डसम छ, यस्तो ज्याङ्गो छ, किन होइन? साइला हो, साइला पनि होइन। काइला हो, काइला पनि होइन। सातै भाइ हेर्दाखेरि डरलाग्दो ज्याङ्गो ह्यान्डसमहरूलाई परमेश्वर सामुएलको हृदयमा भन्दै हुनुहुन्छ, यी हेर्दाखेरि एकदम आश लाग्दोहरूलाई, हेर्दाखेरि रहर लाग्दोहरूलाई, हेर्दाखेरि एकदम शिक्षित जस्ताहरूलाई, हेर्दाखेरि एकदम ट्यालेन्टहरूलाई अभिषेक नगर, छोडिदिए यसलाई। अनि फेरि दाउदले सिम्सनलाई साउल अनि शमूएलले दाउदलाई सोध्छ, यिशैलाई सोध्छ, तपाईँको यति नै छोरा हो? होइन, अर्को पनि एउटा कान्छो छोरा छ, त्यो त भेडा चराएर बस्छ, उफ, ऊ त्यो यहाँ आएर सबै डक्क गनाउँछ के, त्यो त गनाउँछ, त्यो त्यसको सबै भेडा चराउने, भेडासँग सुत्ने, भेडाको दिसा पिसाब सफा गर्ने, त्यो त फोहोरी छ। अनि सामुएलले भन्छ, ल्याउनुहोस् त्यसलाई, त्यही फोहोरीलाई ल्याउनुहोस्। ल्याइदिन्छ। परमेश्वरले सामुएललाई भन्नुहुन्छ, यही हो, यसलाई अभिषेक गर। जब परमेश्वर, हालेलुया, जब परमेश्वरले छान्नुहुन्छ नि मण्डलीमा, नसम्झनुहोस् म पढेको छुइनँ भनेर, नसम्झनुहोस् म लेख्न जान्दिनँ भनेर, नसम्झनुहोस् म बाइबल पढ्न पनि जान्दिनँ भनेर, नसम्झनुहोस् मैले बाइबल कलेज गएको छुइनँ भनेर, नसम्झनुहोस् मसँग केही ट्यालेन्ट छैन भनेर, म त चोर हुँ, म त व्यभिचारी हुँ, म त थिएँ, म त एक तासमा खेल्ने मान्छे थिएँ। तर जब परमेश्वरले छान्न चाहनुहुन्छ नि, जब परमेश्वरले अभिषेक गर्न चाहनुहुन्छ त्यस्तो व्यक्तिलाई परमेश्वरले अभिषेक गरेपछि कसैलाई पनि रोक्न सक्दैन। हालेलुया। तपाईँ र म कहिले पनि हामी निरुत्साहित हुनु हुँदैन। जसलाई परमेश्वरले ट्यालेन्ट दिनुभएको छ त्यो परमेश्वरको अनुग्रह हो। तर जसलाई परमेश्वरले ट्यालेन्ट दिनुभएको छैन, म बोल्न पनि सक्दिनँ, म भकभके छु, म हिँड्न पनि सक्दिनँ, म लङ्गडो छु, म हेर्न पनि सक्दिनँ, म गाउन पनि सक्दिनँ, म नेपाली भाषा प्रष्टसँग बोल्न पनि सक्दिनँ। आहा, कति राम्रो ट्रान्सलेट गर्नुहुन्छ, कति राम्रो बोल्नुहुन्छ, कति राम्रो भाषण दिनुहुन्छ, कति ह्यान्डसम, कति ज्याङ्गो, नठान्नु होला तपाईँहरूलाई। पर जब परमेश्वरले समय आउँछ, जसले आफैले आफूलाई कमजोरी सम्झिनुहुन्छ, तपाईँहरूलाई नै परमेश्वरले अभिषेक गर्नुहुन्छ। हालेलुया, हालेलुया। यो मण्डली परमेश्वरको हो। यहाँ कसैको राजनीतिक, कसैको पक्षपात, परमेश्वर मान्छेले जस्तो आँखाले छान्ने कामहरू परमेश्वर मानिसको हृदय हेर्नुहुन्छ। हालेलुया। यो परमेश्वरको काम हो। जब परमेश्वर चाहनुहुन्छ नि, यसरी पो अभिषेक गर्नुहुन्छ। अब हेर्नुहोस्, यो बिचरा आश नलाग्ने मान्छे त्यो घायल व्यक्ति बाटोमा जान्छ अनि उसलाई सफा गरिदिन्छ घाउहरू।
अनि मलमपट्टि बाँधिन्छ अनि ल्याएर कसैको घरमा छोडिदिन्छ। प्रिय मित्रहरू, कुनै बेला तपाईँ र म पनि त्यस्तै घायल भएर, अधमरो भएर, मेरो कोही पनि सहारा छैन, मेरो त श्रीमती पनि कोही गयो, मेरो त श्रीमान पनि मर्यो, मेरो त गर्लफ्रेन्ड पनि मलाई छोडेर अर्कै गयो, मेरो त पनि गयो, मेरो त घर पनि के अरे पहिरोले लग्यो, मेरो जागिर पनि गुम्यो, मेरो छोरा पनि मर्यो, छोरी पनि मरेर गयो, मेरो त शान्ति कहीँ कतै छैन। निराश भएको बेला, त्यसरी दुःखै दुःखको बिचमा अधमरो भएर घावै भित्र हृदयमा घावै घाउ चोटै चोटले बसिरहेको बेला, बाहिर फिस्स हाँसे पनि भित्र रोएको बेला, आजभन्दा 2016 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस धरतीमा आएर तपाईँ र मेरो निम्ति मलमपट्टि बाँधिदिनु भएको छ। उहाँले मलमपट्टि बाँधिदिनु भयो। अनि त्यो जब दुईटा क्रुसमा टुक्री झुन्डिनु भयो, तपाईँ र मैले मेरो निम्ति उहाँले रगत बगाउनु भयो। जसरी सामरी उसमा गएको थियो, त्यही सबैले हेला गरेको मान्छे, पानी नचल्ने मान्छे, आशा नगरेको मान्छे, बाटोमा हिँड्दा पनि छुन्छ कि भनेर तर्किनु पर्ने मान्छे, कसले आश गर्छ त्यस्तो व्यक्तिहरूलाई? तर परमेश्वर जब चाहनुहुन्छ, हामीले आशा गरेको व्यक्तिलाई, नपत्याउने व्यक्तिलाई, नपढेको व्यक्तिलाई, बोल्न पनि नजान्ने मान्छेहरूलाई दर्शन दिन थाल्नुहुन्छ, भविष्यवाणी दिनुहुन्छ, अगमवाणी दिनुहुन्छ, चङ्गाइको वरदान दिनुहुन्छ। हालेलुया, हालेलुया। एकचोटि जोडले हामी हालेलुया। अब सुन्नुहोस्, सामरीले लिएर जान्छ, कसैको घरमा लगेर राखिदिन्छ। धन्यवाद भाइ। सामरीले त्यो अधमरो घायल व्यक्तिलाई कसैको घरमा लगिदिन्छ अनि भन्छ, कृपया हेरचाह गरिदिनुहोस्, के कति खर्च लाग्छ म फेरि तिरिदिनेछु, म आएर म तिरिदिनेछु भनेर यहाँ के लेखेको छ, भोलिपल्ट उसले चाँदीको सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई दिनेछु। परमेश्वर प्रभु येशूले तपाईँले मेरो निम्ति रगतको बलिदान दिएर हाम्रो पापको निम्ति उहाँले आफ्नो ऋण तिरिसक्नु भएको छ। हालेलुया। तपाईँ र म अधमरो भएर पापै पापको दलदलमा बस्दाखेरि, नरकमा जाइरहँदाखेरि, हामीलाई सहारा विहीन हुँदाखेरि, हाम्रो आशा नहुँदाखेरि उहाँ सामरी जस्तै भएर आएर जसरी घायल मान्छेलाई मलमपट्टि बाँधिदिएर कसैको घरमा जिम्मा दिनुभएको थियो 2 टाका दिएर, त्यसरी नै तपाईँ र मेरो निम्ति उहाँले आफ्नो रगत बगाएर तपाईँ र मलाई आज यो कसैको घरमा भनेको छैन, परमेश्वरले, प्रभु येशूले यो अधमरो अधकल्चो भएको संसारका मान्छेहरूलाई विश्वासी बनाएर मण्डलीमा ल्याएर राख्नु भएको छ। हालेलुया। त्यो घर भनेको मण्डली हो। अनि सामरीले भन्छ, हेरचाह गरिदिनुहोस्, के कति खर्च लाग्छ म फेरि फर्केर आउनेछु अनि म तिरिदिनेछु। यहाँ यही लेखेको छ, म तिमीलाई दिनेछु, अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई दिनेछु। प्रभु येशूले तपाईँ र म जस्तो घायल व्यक्तिहरूलाई, संसारको व्यक्तिहरूलाई मण्डलीमा राखिदिनु भएको छ। अनि मण्डलीका सेवकहरूलाई, मण्डलीका अग्रजहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै हुनुहुन्छ, यिनीहरूको हेरचाह गर, मण्डलीको छोराछोरीलाई हेरचाह गर। जो जो घायल व्यक्तिहरू हुन्छ परमेश्वरले मण्डलीमा पठाउनुहुन्छ अनि मण्डलीको सेवक सेविकाहरूलाई जिम्मा दिनुहुन्छ, यिनीहरूलाई खुवाउने पियाउने काम गर, यिनीहरूको हेरचाह गर। अनि भन्नुहुन्छ प्रभु येशूले, म फर्केर आउँदा तिमीलाई तिरिदिन्छु। एक दिन प्रभु येशू फेरि आउनुहुनेछ, मेरो प्रभु येशू उहाँ जब फर्केर आउनुहुनेछ अनि तपाईँ र मैले गरेको सेवाको वरदानको प्रत्येकको प्रतिफल उहाँले तपाईँ मलाई इनाम दिनुहुनेछ। हालेलुया, हालेलुया। उहाँले दिन्छु भन्नुभएको छ, म फर्केर आएपछि म तिरिदिनेछु। यस हाम्रो प्रभु येशू फेरि एक दिन आउनुहुनेछ। तपाईँ र मैले गरेको सेवा, यो सामरी, यो अधकल्चो व्यक्तिलाई त्यो घरको व्यक्तिले गरेको सेवा व्यर्थ जाँदैन। त्यस्तै तपाईँ र मैले प्रभु येशू ख्रीष्टको आज्ञाकारी भएर उहाँको छोराछोरीहरूको निम्ति, अनि घायल भएको व्यक्तिहरूको निम्ति, संसारमा आशाविहीन भएर जिएको व्यक्तिहरूको निम्ति जब तपाईँ र मैले उहाँलाई स्याहार सुसार गर्छौँ, आत्मीय सेवाकाई गर्छौँ अनि मण्डलीमा ल्याउँछौँ, जबसम्म उहाँ आउनुहुन्न त्यो दिनसम्म यदि तपाईँ र मैले उहाँको आज्ञाकारी भएर उहाँको स्याहार सुसार गर्दै रहेमा जब प्रभु यीशु आउनुहुनेछ, उहाँले तपाईँ र मलाई अवश्य रूपमा तपाईँ र मैले सेवाकाई गरेको त्यसको बदला दिनुहुनेछ। हालेलुया। यो मण्डलीको अग्रजहरूको निम्ति मात्र होइन, प्रत्येकको निम्ति, दिदीबहिनीहरूको निम्ति, दाजुभाइहरूको निम्ति, जवान भाइहरूको निम्ति, जवानी बहिनीहरूको निम्ति, हामी बुढापाकाको निम्ति, यहाँ मण्डलीको अग्रजलाई भनेको होइन, सबैको निम्ति हो। त्यस्तो व्यक्तिहरू हामी बाटोमा भेट्छौँ नि, सहाराविहीन भएको हामी सुसमाचार सुनाउँछौँ नि, न्याउरो भनेर बसेको मान्छेलाई हामी सुसमाचार सुनाउँछौँ नि, ऊ आशाविहीन भएर बसेको मान्छे हो। परमेश्वरले तपाईँ र मलाई उसको निम्ति मलमपट्टि बनाउने एउटा साधन प्रयोग गर्नुभएको छ। सुसमाचार सुनाउँछौँ। तपाईँ र म परमेश्वरले तपाईँ र मलाई एउटा उहाँको प्रयोगको निम्ति, उहाँको सेवाको निम्ति छान्नु भएको छ भने एउटा घायल व्यक्तिलाई गएर हामीले नुनचुक छर्क्यौँ भने कस्तो हुन्छ? विश्वासी भएर ए भाइ चर्चमा आऊ न, चर्चमा आऊ तिमी, के चर्चमा आएपछि तिम्रो सबै कुरा पुरा हुन्छ क्या, जे माग्छ त्यही पुरा हुन्छ। मलाई एकदम याद आउँछ, भन्न पनि अप्ठ्यारो। फिलिपिन्समा केही वर्ष अगाडि, निकै वर्ष अगाडि एकजना फिलिपिन त्यस्तै आरसीको रोमन क्याथोलिकको भाइलाई त्यहाँको अरू ग्रुपले भेटेछ, हाम्रो मण्डलीमा आउनुहोस् न, हामी प्रार्थना गर्नुपर्छ, येशू प्रभुको निम्ति नाउँमा प्रार्थना गर्नुपर्छ, अनि जे माग्यो त्यही दिनुहुन्छ। Sure, yes sure, come to our fellowship. सङ्गतिमा आयो, एक हप्ता आयो, दुई हप्ता, Pastor, I have some demand with Jesus. What's your demand? You know, my wife is like most of everything, she's torture me, she always is fighting with me. I want new another wife. त्यस्तो प्रकारको आशा लिएर हामी स्वार्थमा आउँदैन। यो स्वार्थ लिएर यो ढोकाभित्र कोही पनि छिर्नु हुँदैन। सिधा कुरा, मैले केही पाउँछु कि भनेर घरमा श्रीमती छ, साह्रै मलाई सताउँछ, एकदम झगडा गरिबस्छ, तपाईँले त भन्नुभएको छ जे मागे पनि दिन्छ अरे, मलाई अर्को श्रीमती पाओस् भनेर, असल श्रीमती पाओस् भनेर प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। त्यस्तै हामी संसारमा सेवाकाई गर्दा, सङ्गतिमा आउँदा, मण्डलीमा आउँदा केही स्वार्थमा नआउनु होला, अनि हामी आउनु पनि हुँदैन। मैले अघि एउटा भ्यागुताको कहानी भने नि, छोराछोरीले सताउने, आफन्तहरूले बोलाउने, काका बाबु फुपा फुपूले आइज मण्डली छोड, चर्चमा नजा, केही फाइदा छैन, यतै आइज, तँलाई त पानीबाट काटिनेछ, हंसबन्डा मिले छैन, केही फाइदा छैन, त एकल काठे हुन्छस्, हामी मऱ्यो भने तैँले श्राद्ध पनि गर्दैनस्, तैँले क्रिया पनि बस्दैनस्, हामी मऱ्यो भने त तैँले छुनु पनि हुँदैन। त्यो भ्यागुतालाई जसरी गन्नन गरेको थियो भुक्क भुक्क झरेको थियो नि। अनि एउटा भ्यागुता कुन जेसुकै भन्नुहोस् सरासर गएको थियो नि। हरेक विश्वासीले संसारको ताने मुने आडागिडा कुराहरू सुनेर, यताउताको कुराहरू सुनेर, फल्नाले के भन्छ, उनले के भन्छ, फल्नाले के भन्छ, उनले के भन्छ, के खान्छ, के लाउँछ, के लाउँछ, कुरा काट्नुभन्दा भन्नेले भन्दै गर्छ। तपाईँ र म हिब्रू 12 को 2 मुद्दाकी विश्वासकर्ता र सिद्ध तुल्याउनु प्रभु यीशुलाई हेरेर अगाडि बढिरह्यौँ भने हाम्रो सेवकाई सधैँ सधैँ प्रभुमा अवश्य भरिपूर्ण भएर जान्छ। हालेलुया। अनि रमाइलो कुरा, म सिम्सोनमा फर्किन्छु। सानो बालकले, सिम्सोन तिमी त खुब बलियो थियौ नि, त्यतिखेर तिम्रो केस मुन्डे नगरेको बेला, आँखा नफुटाएको बेला त खुब बल देखाएको थियौ नि, किन त्यसो गर्छौ, देखाउ न अहिले पनि, किन मलाई डोर्याउ भन्छौ भनेर त्यो बालकले त्यो बलवान सिम्सोनको विरुद्धमा बोलेन। आउनुहोस् भनेर हात मिलाएर उसले डोर्यायो। मण्डलीमा वान सेकेन्ड म रिपिट गर्छु, हामी सबै हातेमालो गरेर प्रभुको महिमा गर्नुपर्छ। कुरा काट्ने, पछाडिबाट काट्ने, ग्याङ गर्ने, मान्छेको विरुद्धमा खडा गर्ने, फलाना त्यस्तो, ढिस्ना त्यस्तो, उहाँ चाहिँ असल हो, उहाँ चाहिँ बाइबल कलेज गएको हो, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ, त्यो मान्छे त कामै नलाग्ने, उसको त बोलाइ पनि ठिक छैन, हिँड्दा पनि टेढे टेढे हिँड्छ, हिँड्दा भाङ्गे भाङ्गे हिँड्छ, बोल्दा पनि टक्कसम्म ठ भनिदिन्छ, जिब्रो पनि राम्रो उच्चारण गर्न सक्दैन, भकभकै बोल्छ, उसलाई त बाइबल राम्रोसँग पढ्न पनि आउँदैन। त्यसो होइन, बाइबल पढ्ने र बाइबल पढ्नै नजान्ने मान्छे तिमीहरूले पछि त्यहाँ परमेश्वरको सामर्थ्य देखा पर्छ। हालेलुया! परमेश्वरलाई धन्यवाद होस्। केही कुरा तपाईँहरूले बुझ्नु भएको छ। हालेलुया। यो वचनले मलाई छर्लङ्गै बुझाउनु भयो, म तृप्त भएँ। अनि म तपाईँहरूको बिचमा यो वचन बोल्दैछु। प्रभु येशू फेरि आउनुहुनेछ। एक दिन तपाईँ र मेरो हरेकको सेवाकाईको वरदान दिनुहुन्छ। नठान्नु होला, मैले केही पनि गरेको छुइनँ। I am nothing, मैले अघि नै भनिसकेँ। हुन्छ, परमेश्वरले आजको यो छोटो वचनबाट तपाईँ मलाई प्रशस्त प्रशस्त आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी शिर झुकाउनेछौँ। स्वर्गीय परम धन्य परमेश्वर पिता, प्रभु तपाईँ परमेश्वर आफ्नो वचन लुका 10:30 देखि 35 मा हाम्रो बिचमा बोलिसक्नु भएको छ। कतिचोटि प्रभु तपाईँले दिनुभएको आशिषलाई गुमाएर हामी साँच्चै जेरोतिर गएका थियौँ, सर्वनाशको बाटोमा गइरहेका थियौँ। तपाईँ परमेश्वर एउटा सामरी जस्तो भएर प्रभु येशूलाई पठाउनु भयो अनि हाम्रो निम्ति मोल तिरेर हामीले त्यो पापको दलदलबाट हामीलाई छुटकारा दिनुभयो। अनि तपाईँ परमेश्वरले आफ्नो मण्डलीमा ल्याएर राखिदिनु भएको छ। अग्रजहरूको बिचमा, तपाईँको सेवकहरूको बिचमा, सेविकाहरूको बिचमा प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। त्यति मात्रै हामी प्रशस्तमा त्यस्तो घायल व्यक्तिहरूलाई, आशाविहीन व्यक्तिहरूलाई, निराश भएको व्यक्तिहरूलाई प्रभु तपाईँको मण्डलीमा ल्याउनलाई हामी प्रत्येक तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। यस मण्डलीबाट तपाईँको दोस्रो आगमन नभएसम्म तपाईँ महिमित भइरहनुहोस्। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो वचन हामी प्रत्येकको हृदयमा रहेको होस्। प्रभु येशू जब तपाईँले छान्नुहुन्छ नि, परमेश्वर पिता जब तपाईँले अभिषेक गर्नुहुन्छ नि, नपत्याउने व्यक्तिलाई तपाईँले छान्नु भएको छ। ओ दाउद जस्तो भेडा चराउने गनाउने व्यक्तिलाई तपाईँले राजाभिषेक गर्नुभएको छ। पिता धन्यवाद दिन्छौँ। हामी चाहे जस्तो सुकै हौँ, तपाईँ परमेश्वरले हामीलाई तपाईँको सेवाका कार्यको निम्ति छानिसक्नु भएको छ। बुबा धन्यवाद। आजको यो मण्डलीबाट तपाईँले प्रशस्त महिमा लिनुभएको लागि। कतिजना तपाईँको छोराछोरीहरू आज सङ्गतिमा उपस्थित हुन सक्नु भएन। तपाईँ जान्नुहुन्छ प्रभु यो मण्डली तपाईँको हो र प्रत्येकलाई मण्डलीमा निरन्तर आउने मन र समय दिनुहोस्। अनि तपाईँको आगमनमा प्रभु सबैलाई तयारी हुनलाई सहायता गर्नुहोस्। हामी सम्पूर्ण कुरा तपाईँ प्रभुको चरणमा राख्दै बिन्ती प्रार्थना चढाउँछौँ तपाईँको प्यारो पुत्र येशू नाममा, आमेन। हस्त हजुर सबैजनालाई जय मसीह।
हुन्छ, आदरणीय अग्रजज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले परमेश्वरको जीवित वचन हामीलाई बाँडेर गइसक्नु भएको छ। साँच्चै नै हामी तृप्त भएका छौँ। हामी त्यसरी नै कुनै दिन अधमौरो भएर बिच बाटोमा हराइरहेका थियौँ। हामी कसैको सहाराको खोजीमा थियौँ, तर प्रभु येशू ख्रीष्ट स्वर्गको वैभवलाई छोडिकन स्वयं उहाँ यस धरतीमा आउनुभएर हामीलाई त्यो सहारा दिनुभयो, त्यो दलदले हिलो बाटो निकाल्नुभयो। त्यही कुरा चाहिँ आज हाम्रो आदरणीय अग्रजज्यूले हाम्रो बिचमा बाँड्नु भएको छ र उहाँको स्वास्थ्य, घर परिवार र उहाँका कामकाजहरूमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र आउँदा दिनहरूमा अझै परमेश्वर जीवित वचनलाई हाम्रो बिचमा ल्याउनको निम्ति परमेश्वरले उहाँलाई सहायता गर्नुभएको होस्। अब हामी अन्तिम चरणमा आइसकेका छौँ।